जय शम्भु बम बम भोले। मेरो नाइट भ्लगमा स्वागत छ है केटाहरूलाई। अहिले चाहिँ म यो एयरपोर्ट पछाडि बाटो हिँडिरहेको छु। अब घर पुग्दासम्म त पानीले भिजिन्छ होला, किनभने अहिले भर्खर बुढीको फोन आएको थियो, पानी पर्यो कता हो तपाईँ भन्दै थियो। अब म आउँदैछु भनेको, जस भिजिला जस्तो छ। अब भाइजर कालो छ, राति अब लाएर कुदायो भने केही देख्दैन फेरि। भाइजर अब माथि गरेको छु, हेरौँ अब साउन्ड कस्तो आउँछ होइन। यस राति पनि रमाइलो हुन्छ कुदाउनु त, अब त्यति जामसाम हुँदैन भनौँ न अब होइन। तर यो बाटो नि खासै जाम त हुँदैन, पछाडिको बाटो हो। कपन एरिया पानी पऱ्यो भन्छ होइन। अब हेरौँ कहाँनिर पुगेपछि मलाई पानीले भिजाउँछ है त, हेरौँ है। अब यो साइड चाहिँ परेको छैन पानी। यस दिउँसोभन्दा त राति नै ठिक छ है राइड गर्नलाई। त्यो दिउँसो त लास्ट गर्मी हुन्छ है, राति कमसेकम गर्मी त हुँदैन नि। यस एयरपोर्ट साइडपट्टि झन् बत्ती हुनुपर्ने त्यहाँ उज्यालो हुनुपर्ने त पुरै अँध्यारो छ त्यता त के हो। म चाहिँ अब यो गोठाधारको उकालो आइपुग्न आँटेँ। त्यहाँबाट खोला क्रस गरेर बौद्ध निस्केर जानु पर्ला, ठिकै हुन्छ। कतिको विन्ड प्रब्लम आइरहेछ चेक गरौँ न भाइजर निकालेर कुदाउँदाखेरि। दही पो किनेर लानुपर्ने छ हौ यतातिर, कता होला त दही पसल? राति भ्यू चाहिँ बबाल आउने हो क्या बौद्ध साइड होइन, दामी आउँछ। हेर्न सक्नुहुन्छ, हेर्नु काठमाडौँ सहर हेर्दा लाग्छ रहर। हावाले लास्ट प्रब्लम हाने होला के हो है। राति भ्लग बनाउनै गाह्रो क्या, त्यही भएर म राति बनाउँदिनँ क्या। यो बाटो बिचमा अलिकति पिच गरेको छैन न त यो बाटोले पहिला अब भनौँ न अलिकति पिच छैन यति होइन, पहिला त पुरै उता पुलसम्मै यस्तै हो नि त, गाडाङगुडुङ गाडागुडुङ। मेरो कोन बेरिङ र अगाडिको सक बिगार्दैछ क्या यो बाटो कुदाएर।
फेरि धुलो पनि लास्टै धुलो हुन्थ्यो फेरि यार, सेतै भइन्थ्यो यार दुईचोटि कुदायो भने त्यो बाटो। जस अहिले झन् यति पिच गरिदिएको छ, राम्रै छ भनौँ न। ल यस्तो राति यार लाइटै नबालिकन कुदाइरहेको छ यार बाइक, अब कस्तो मान्छे रहेछ नदेख्नु त्यसको। कमसेकम लाइट नबाले साइड लाइट त बल्ला नि त यार, बालेर हिँड्नुपर्छ नि। अगाडिबाट सुइँ जाँदा पो देखिरहेको क्या अब ल। अनि त्यो लेन मिचेर आयो होला त थाहै हुँदैन नि हामीलाई, लेन क्रस गरेर आयो भने त देख्दैन। ल है बागमती खोला क्रस गरियो, अहिलेसम्म पानी परेको छैन भनेपछि बौद्ध कटेपछि पानीले भिजाउँछ होला मलाई। कपनेर पुरै पानी परेको छ भनेपछि त अब होइन, सकभर नभिजाउँ कि भनेको, हेरौँ के हुन्छ। बौद्ध नयाँ बस्ती यहाँभित्र छिर्यो भने चाहिँ म यो त अब प्रायः हिँडिरहने बाटो भएर हराउँदैन, न त यता सर्वेश्वर मन्दिर साइडपट्टि गयो भने त बाटै झुक्किन्छ क्या, अब सेम टु सेम हुन्छ। अन्त यताउता घुम्या घुमे घुम्या घुमे घुम्या घुमे हुन्छ। अनि जोस् ठाउँ चाहिँ दामी छ क्या। धुलो उडाउनु भयो, यसो टप दिनु पऱ्यो उहाँलाई। बौद्ध आइपुग्न आँट्यो होइन, तर म चाहिँ अर्को बाटोबाट जान्छु, त टुसालपट्टिबाट जानु पर्ला, त्यताबाट ठिक हुन्छ। किनभने बौद्ध पछाडिको गल्ली अलि जाम हुन्छ क्या राति, धन्न पहिला जस्तो गाडी त छिर्दैन। र टुसालपट्टिबाट छिर्नु पर्ला। ए यतापट्टिबाट होइन यार, मिस्टेक my mistake, बाटो बिर्सिदिरहेको क्या अब होइन, यताबाट हो नि त बाटो त। खाफी लगिदिनु पऱ्यो यार, ट्याक्क लाग्यो। भाइ एउटा खाफी हालिदेऊ न मलाई, यो हालिदेऊ न, यो एउटा 100 होइन, छोरीले मिठो मान्छ।
घरमा छोरीले खाप्सी मिठो मान्छ। अलिअलि सिमसिम पानी पर्या हो कि हो कि जस्तो फिल भयो है। अब चाहिँ बौद्ध क्रस भएपछि चाहिँ यहाँ चाहिँ हो कि हो कि जस्तो रहेछ। अब यता यो माङ्गल साइड पुगेपछि चाहिँ डेन्जर पर्छ होला। यता सुरु हुन हुन आँटेको रहेछ भनौँ न अब, होइन। म चाहिँ यता टक्क लाएर टुसालको गल्लीबाट भित्र छिर हायात रेजेन्सीको गल्ली भनौँ न। यताबाट छिर्नु पर्ला होइन, टक्क लाएर। यताबाट माङ्गल ओह्रालो निस्किन्छ। यहाँ चाहिँ यो स्पिड ब्रेकर चाहिने भन्दा ठुलो नै छ अनि धेरै छ क्या। फेरि अब स्पिड ब्रेकर नराखे फेरि केटाहरू फेरि अब रेसिङै खेल्छन् फेरि यहाँ, के राख्नै पऱ्यो नि अब सेफ्टीको लागि भयो भने। अब पहिला ढोका खोल्न लगाउनु, कहिले खोल्ने त ढोका अब। चाहिने भन्दा धेरै स्पिड ब्रेकर छ अरे। स्पिड ब्रेकर राखेको राम्रो हो। ल है, अब चाहिँ पानी पऱ्यो होइन। त अहिले भित्र गल्लीमा यो रुखसुख भएर छेक्यो होला पानीले। भन्दै थिएँ नि केटा हौ, त्यो माङ्गल निस्किने बाटो आएपछि भित्राउँछ पानीले भनेको न, अन्त ठ्याक्कै पानी सिमसिम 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 परेर आएर रहेछ यहाँ। यत्तिकै परे त ठिकै हुन्थ्यो, भिज्दैन थियो होइन। हेरौँ। यतिलाई त नर्मलै भनिन्छ पानी। कहाँ पुगेपछि चाहिँ भार्रै भिजाउँछ होइन, थाहा छैन क्या। अनि यत्रो पानीमा त यत्रो पिच भिज्नु नपर्ने, परेर रोकिनु लाग्यो क्या हो। परेर रोक्यो त ठिकै हुन्थ्यो होइन। तर पहिलाको दाजुमा यार पानी अहिले निकै कम परेछ क्या, किनभने पहिला त अब यतिखेर त मान्छेहरूको त कतिको त रोपाइ नै सकिसक्यो हुन्थ्यो, पानी डेन्जर पर्थ्यो नि त। अब अहिले त छैन क्या। अब ल आधी असार जान आँटिसक्यो। ए यता चाहिँ परेर रहेछ है। अब के गर्नु, यो मोबाइलमा पानी छिर्ला फेरि। अब गोब्रो सोब्रो भए पो यसो पुरा कभर सभर लाएर नि गर्नुहुन्थ्यो होइन। अब मोबाइलमा अलिक नै हुन्छ। ल यता चाहिँ पानी ठुलै परेको रहेछ। मैले चाहिँ अब अफ गर्थेँ केटा हो, अब भिजेर जानु पऱ्यो घर अब। ल बाई केटा हो।
कौन है ये लोग? कहां से आते हैं ये?
के हो यार, फन फन घुम्छ त यहाँ।